ल, कुनै पनि कम्पनीले आफ्नो क्यास कलेक्सनको लागि सेयर इस्यु गर्दा कसरी गर्छ भन्ने कुरा हामीले प्रिभियस क्लासमा हेऱ्यौँ र मैले यो जर्नल इन्ट्रीहरू नोट गराएको थिएँ र एउटा इक्जाम्पल पनि राखेको थिएँ। मैले यसलाई होमवर्क भनेको थिएँ, तिमीहरूले गरे गरेन, म यसलाई सिकाउँछु। एक फेर म सर रिपिट गर्छु। कम्पनीले सेयर इस्यु गर्दा सेयरको ओरिजिनल कस्ट राख्छ भने त्यसलाई पार भ्यालु अथवा फेस भ्यालु भनिन्छ। जेनरली यो 100 रुपिज हुन्छ र यसलाई विभिन्न इन्स्टलमेन्टमा जस्तै एप्लिकेसनमा, एलोटमेन्टमा, फर्स्ट कलमा, सेकेन्ड कलमा, फाइनल कलमा यसले चाहिँ त्यो 100 रुपिज सेयरको पैसा माग्न सक्छ। र मैले के पनि भने एप्लिकेसनमा दुईटा इन्ट्री हुन्छ। पहिला एप्लिकेसनको पैसा पाइन्छ र एप्लिकेसनको पैसालाई सेयर क्यापिटलमा ट्रान्सफर गरिन्छ। एप्लिकेसनमा दुईटा इन्ट्री। त्यस्तै एलोटमेन्टमा पनि दुईटा इन्ट्री हुन्छ। पहिला एलोटमेन्टको मनी ड्यु हुन्छ अथवा पहिला ट्रान्सफर गरिन्छ है, अनि त्यसपछि बल्ल एलोटमेन्टको पैसा पाइन्छ। यो प्रोसेस बुझ्नुपर्छ है। अनि फर्स्ट कलमा, सेकेन्ड कलमा, फाइनल कलमा पनि पहिला first call, second call, final कलको मनी ड्यु हुन्छ अथवा यसलाई पहिला ट्रान्सफर गरिन्छ अनि बल्ल first and second call, final कलको पैसा पाइन्छ। र मैले यसरी जर्नल इन्ट्री नोट गराएको थिएँ र हाम्रो होमवर्क यो थियो। इक्जाम्पल, एबिसी भन्ने एउटा कम्पनी रहेछ, यसले एउटा प्रोस्पेक्टस इस्यु गरेछ 10,000 सेयरको लागि अफ रुपिज 100 इच, भनेको एउटा सेयरको भ्यालु 100 रहेछ। भनेपछि यो पारमा इस्यु भएको रहेछ। मैले तिमीहरूलाई पहिल्यै सिकाएको छु, 100को सेयर 100भन्दा कममा इस्यु भयो भने डिस्काउन्टमा हुन्छ, 100भन्दा बढीमा इस्यु भयो भने प्रिमियममा हुन्छ, 100मा नै इस्यु भयो भने पारमा हुन्छ। र यो 100 रुपिज पैसालाई एकैचोटि नमागिकन विभिन्न इन्स्टलमेन्टमा मागेको रहेछ। इन्स्टलमेन्ट चारवटा रहेछ। पहिलो इन्स्टलमेन्ट एप्लिकेसन, दोस्रो इन्स्टलमेन्ट एलोटमेन्ट, तेस्रो इन्स्टलमेन्ट फर्स्ट कल र चौथो इन्स्टलमेन्ट फाइनल कल। यो 100 रुपिज जुन छ यसलाई चारवटा इन्स्टलमेन्टमा गरेर मागेछ, 30, 20, 40, 10। टोटल चाहिँ यो कति भयो? 100 भयो। ल, application for the share were subscribed and allotted भनेको यो 10,000 सेयरको लागि पब्लिकले एप्लिकेसन हाल्यो रे र यो 10,000 सेयर नै पब्लिकलाई एलोटमेन्ट गरियो रे। सबै सेयर 10,000 युनिट सेयर नै पब्लिकलाई दियो रे। All money was duly received, सबै एप्लिकेसनको, एलोटमेन्टको, फर्स्ट कलको, फाइनल कलको आफ्नो आफ्नो इन्स्टलमेन्टमा सबै पैसा पाइयो अरे। र हामीलाई क्वेसनले भन्यो जर्नल इन्ट्री बनाऊ भनेर। अब यसले पैसा माग्दा एप्लिकेसनमा, एलोटमेन्टमा, फर्स्ट कलमा, फाइनल कलमा मागेको हुनाले जर्नल इन्ट्री पनि एप्लिकेसनको, एलोटमेन्टको, फर्स्ट कलको, फाइनल कलको बनाउनुपर्छ। मैले तिमीहरूलाई हिजोको क्लासमा नै पुरै एप्लिकेसनको बेलामा यस्तो इन्ट्री हुन्छ, एलोटमेन्टको यस्तो हुन्छ, फर्स्ट कलको, फाइनल कलको यस्तो हुन्छ भनेर सिकाइसकेको छु। अब हामीलाई प्रब्लम सल्भ गर्न समस्या छैन। जर्नल इन्ट्री भन्ने बित्तिकै अब यो कम्पनीको नाम माथि राखौँ, ABC company limited. Journal entry लेखौँ। जर्नल इन्ट्रीकै फर्मेटमा गर्नु पर्यो यसलाई। Date, particular ledger folio, debit credit. अब क्वेसनमा डेट छैन, त्यो भएको भएर यसमा 1 राखिदिए हुन्छ। अब जर्नल इन्ट्री पहिला एप्लिकेसनको जर्नल इन्ट्री भएको छ, त्यो भएर यहाँ पहिला एप्लिकेसनको जर्नल इन्ट्री गरौँ। मैले भनेको छु एप्लिकेसनमा दुईवटा इन्ट्री हुन्छ, पहिला एप्लिकेसनको पैसा पाइन्छ अनि ट्रान्सफर गरिन्छ भनेर। त्यो भएर पहिला एमा चाहिँ when application money received भनेर लेखौँ। एप्लिकेसनको मनी पाउँदा इन्ट्री के हुन्छ मैले नोट गराइसकेको छु। पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट भयो, केबाट आयो? सेयर एप्लिकेसनबाट आयो, टु सेयर एप्लिकेसन भयो। अनि being share application money received, कति सेयर कतिको दरमा, यही नै जर्नल इन्ट्री भयो। मैले यसलाई नै कपी गरिदिएँ र एप्लिकेसनको इन्ट्रीलाई यहाँ राखिदिएँ। ल, मैले हिजोको क्लासमै भनिसकेको थिएँ। इन्ट्री हुँदो रहेछ bank account debit to share application है।
अब न्यारेसन चाहिँ being application money receive for कति सेयर छ अहिले हाम्रो? हाम्रो टोटल सेयर हो 10,000 सेयर। त्यो भएर यहाँ 10,000 सेयर भन्न पऱ्यो। At the rate rupees dot dot each भनेको छ। हाम्रो एउटा सेयरको भ्यालु चाहिँ अब 100 हो, तर एप्लिकेसनमा चाहिँ यो 30 हो। अहिले हामीले एप्लिकेसनको इन्ट्री गरिरहेछौँ, त्यो भएर यहाँ at the rate rupees 30 each भन्न पऱ्यो। भनेको अब एमाउन्ट पनि राख्नु पऱ्यो यहाँ। यो पार्टिकुलरलाई अलिक ठुलो कोलम बनाउनु पर्छ, अरूलाई सानो बनाए पनि हुन्छ। ल, ब्याङ्क एकाउन्ट डेबिट भनेपछि कति पैसा आयो त? 10,000 सेयरको एप्लिकेसनमा 30को दरले आयो भनेपछि ब्याङ्क एकाउन्ट डेबिट 3 लाखले भयो। टु सेयर एप्लिकेसन क्रेडिट पनि 3 लाखले भयो। हामी अहिले एप्लिकेसनको इन्ट्री गरिरहेछौँ। एप्लिकेसनको रेट 30 छ। 10,000 सेयरको 30को रेटमा चाहिँ यो 3 लाख भयो। ल, अब एप्लिकेसनमा हामीले एप्लिकेसनको मनी रिसिप्टको इन्ट्री गऱ्यौँ। अब एप्लिकेसन मनीलाई क्यापिटलमा ट्रान्सफर गरिन्छ है। Application money transfer to share capital है। यसको इन्ट्री चाहिँ share application account debit to share capital हुन्छ। बीमा when application money transfer to share capital, यसको इन्ट्री भयो share application account debit to share capital. Narration भयो being share application money transfer to share capital. Amount यसको यही 3 लाख नै भयो। भनेको यसमा ओभर सब्सक्रिप्सन छैन, त्यो भएको हुनाले जति एमाउन्ट पाइएको हो त्यति नै सेयर क्यापिटलमा ट्रान्सफर गर्न सकियो। भनेको 10,000 सेयरको 30को रेटमा। ल, एप्लिकेसनको जर्नल इन्ट्री भयो। अब हामीलाई क्वेसनले एलोटमेन्टको पनि जर्नल इन्ट्री भनेको छ। त्यो भएर अब हामी 2 नम्बरमा एलोटमेन्टमा जाउँ। एलोटमेन्टमा मैले तिमीहरूलाई भनिसकेँ, पहिला एलोटमेन्ट मनी ड्यु हुन्छ अथवा ट्रान्सफर हुन्छ, अनि बल्ल पैसा रिसिभ हुन्छ है। ल, यसैलाई मैले कपी गरेँ, जर्नल इन्ट्रीमा यहाँ राखिदिउँ। एलोटमेन्टको बेला पहिला एलोटमेन्ट मनी ड्यु हुन्छ, त्यसपछि एलोटमेन्टको पैसा रिसिभ्ड हुन्छ। अब ड्यु हुँदाखेरिको जर्नल इन्ट्री चाहिँ share allotment account debit to share capital हुन्छ। रिसिभ हुँदाको इन्ट्री चाहिँ bank account debit to share allotment हुन्छ। अब लेख्न पर्यो एमाउन्ट। अब एमाउन्ट हेरौँ, 10,000 सेयर हो इन्टु, अब अहिले हामी एलोटमेन्टको इन्ट्री गरिरहेछौँ, त्यो भएर क्वेसनमा एलोटमेन्टको रेट हेर्न पर्यो। एलोटमेन्टको रेट चाहिँ 20 छ। 10,000 इन्टु 20 गर्दा यो भयो 2 लाख, क्रेडिटमा पनि भयो 2 lakh, share allotment 2 lakh to share capital 2 lakh. Being share allotment due for 10,000 सेयरको at the rate rupees एलोटमेन्टको rate चाहिँ 20। यसरी एलोटमेन्टको एमाउन्ट ड्यु अथवा ट्रान्सफर भइसकेपछि अब एलोटमेन्टको पैसा पाइन्छ, सबै पैसा पाइयो भनेको छ, तर 2 लाख नै पाइन्छ हामीले एलोटमेन्टको पैसा। Bank account debit 2 lakh to share allotment account credit पनि 2 लाख। यसरी एलोटमेन्टको इन्ट्री पनि भयो। अब हामीलाई क्वेसनले फर्स्ट कलको पनि जर्नल इन्ट्री गर भनेको छ। अब फर्स्ट कलको इन्ट्री गरौँ नम्बर थर्डमा। फर्स्ट कल, फर्स्ट कलमा पनि पहिला के हुन्छ? फर्स्ट कलको पैसा ड्यु हुन्छ, अनि त्यसपछि बल्ल फर्स्ट कलको पैसा रिसिभ हुन्छ। ल, यसलाई म चाहिँ यहाँ कपी नगरिकन लेखिदिन्छु। When First call money due अथवा ट्रान्सफर। अब यसको इन्ट्री सेम एलोटमेन्टको जस्तै हुन्छ। ड्यू हुँदा share allotment debit to share capital थियो भने यहाँ चाहिँ share first call account debit to share capital account हुने भयो। अब एमाउन्ट हेरौँ। फर्स्ट कलको एमाउन्ट 40 छ। त्यो भएको हुनाले फर्स्ट कलमा 10,000 सेयर इन्टु 40को रेटले ड्यू गर्नु पर्यो। यो भनेको 4 लाख भयो। सेयर क्यापिटल पनि 4 लाख भयो। यसको न्यारेसन भयो being share first call money due for 10,000 share at the rate rupees 40 each. अब के हुन्छ? अब when first call money received, first call को मनी रिसिभ्ड हुन्छ, bank account debit to share first call हुने भयो। Bank account debit to share first call account. हामीले 4 लाख ट्रान्सफर गरेको थियौँ, यो 4 लाख नै पैसा आउने भयो, किनभने सबै पैसा पाइयो भनेको छ। नपाएको भए नपाएको पैसा घटाउनु पर्थ्यो। 4 लाख, 4 लाख, 4 लाख। न्यारेसन लेख्नु पर्यो, being your first call money received. अब हाम्रो फाइनल कल पनि छ। यसरी सेकेन्ड कल, थर्ड कल हुँदै जान सक्छ। फाइनल कल पनि छ हाम्रो। फाइनल कलको पनि इन्ट्री बनाऊ भनेको छ। अब यो सेम फर्स्ट कलको जस्तै इन्ट्री हुन्छ यो पनि ओमा। ल मैले यसैलाई कपी गरिदिएँ फाइनल कलको लागि, यसलाई फाइनल कलमा राखिदिएँ। अब फर्स्ट कलको ठाउँमा फाइनल कल हुने भयो। फाइनल कलमा पनि पहिला मनी ड्यु हुने भयो। अब share final call account debit हुने भयो, टु सेयर क्यापिटल हुने भयो। र फाइनल कलको एमाउन्ट चाहिँ हाम्रो रुपिस 10 छ। त्यो भएको भएर 10,000 इन्टु 10, यो एमाउन्ट चाहिँ 1 लाख भयो। सेयर क्यापिटलको एमाउन्ट पनि 1 लाख भयो। Being share final call money due for 10,000 into 10, यहाँ 1,000 भएर चाहिँ ल 10,000 बनाऊ, माथि पनि 1,000 भएर चाहिँ 10,000 बनाऊ। फर्स्ट कलको 40 हो भने फाइनल कलको 10 हो। अब फाइनल कलको पैसा रिसिभ हुन्छ। When final call money receive, bank account debit to share final call account हुने भयो। यसको एमाउन्ट पनि 1 लाख हुने भयो र यसको एमाउन्ट पनि 1 लाख हुने भयो। यसरी हामीले जर्नल इन्ट्री बनाउँछौँ। अब यो चारवटा इन्स्टलमेन्ट भयो है। दुईटा इन्स्टलमेन्ट मात्रै हुँदा दुईटाको मात्रै बनाउनु पर्यो, तिनवटा इन्स्टलमेन्ट मात्रै हुँदा तिनवटाको मात्रै बनाउनु पर्यो। तर जेनरली अहिले के हुन्छ भने अहिलेको प्र्याक्टिसमा जति सेयर इस्यु गरेको छ रेटमा त्यो सबै पैसा एप्लिकेसनमै माग्छ है। त्यो भएको हुनाले application account, bank account debit share application अनि ट्रान्सफर गर्दा सेयर एप्लिकेसन टु क्यापिटल, यतिमै सकिन्छ। हामीलाई क्वेसनले यसरी डिफ्रेन्ट एलोटमेन्टमा पैसा मागेको केसहरू दिन सक्छ, त्यसलाई यसरी गर्नु पर्यो। यसमा मेन बुझ्ने भनेको क्वेसनले यसरी भन्छ है, application allotment first call final call, त्यही अनुसारको इन्ट्री बनाऊ भन्छ। हामीले एप्लिकेसनमा चाहिँ पहिला मनी रिसिभ्ड हुन्छ अनि ट्रान्सफर हुन्छ भन्ने बुझ्नु पर्यो। त्यसपछि एलोटमेन्ट फर्स्ट कल फाइनल कलमा चाहिँ पहिला ट्रान्सफर हुन्छ अनि बल्ल रिसिभ हुन्छ भन्ने बुझ्नु पर्यो। त्यसपछि इन्ट्री चाहिँ सेम हुन्छ।